उहाँहरूलाई चाहिँ बिना शर्त उहाँले अब अहिले बेलुकातिर चाहिँ छोड्ने भन्ने हाम्रो सहमति थियो, तर माथिको आदेश भनेर अहिलेसम्म पनि छोडिने काम भएको छैन। प्रदेश हामी सबै ठाउँमा कुरा गरिरहेछौँ, तर यहाँ चाहिँ अहिले बुझ्दै जाँदाखेरि चाहिँ डाइरेक्ट प्रधानमन्त्री केपी ओलीको निर्देशनमा आज पक्राउ परेकाहरूलाई चाहिँ नछोड्ने भन्ने खालको चाहिँ अभिव्यक्तिहरू, त्यो खालको चाहिँ सूचनाहरू चाहिँ हामीले पाइराखेका छौँ।
हामी अहिले धरनामा बस्छौँ र हामी अब उहाँहरूलाई राख्ने नै भइसकेपछि फेरि हामी अब फर्केर भोलि बिहानको लागि तयारी गर्छौँ।
दर्शकहरू, अहिले रातिको करिब करिब 9 बजिसक्यो र अहिले 9 बजे यो धरानको भानुचोक स्थित इलाका के अरे वडा प्रहरी कार्यालय अगाडि मुकुमलुम संरक्षण सङ्घर्ष समिति र मुकुमलुम संरक्षण कर्मीहरूको यहाँनिर चाहिँ बृहत भेला छ। र खास गरी आज दिउँसो बन्दको क्रममा दुईजना सुमन चेम्जोङ र अर्को दिवस राई भन्ने दुईजना समातिनु भएको थियो र बेलुका छोड्ने कुरा थियो, तर नछोडिसके पछाडि अहिले यहाँ आन्दोलनरत पक्षले वडा प्रहरी कार्यालय घेराउ गरिरहेको अवस्था छ। र यो थप अपडेट को लागि म यहाँ आइपुगेको छु। अघि केही बेर पक्कै पनि यहाँ तनावपूर्ण अवस्था रह्यो होला। देवन दाई नमस्ते, स्याहारो के छ भित्रको अब खबर के आयो तपाईँहरू भित्र?
औ के भएर ए होइन, वार्ता चल्दैछ अहिले।
हजुर
अब यो जति पनि 9 जिल्लामा आन्दोलनमा जो पक्रेकोहरूको लिस्ट तयार गरेको छ र कसरी छोड्ने भन्ने कुरो चाहिँ वार्तामा चलिरहेको छ।
हजुर, अघि दिउँसोको कुरा चाहिँ 5 बजे छोड्ने, यहाँ हाम्रो सुमनजीहरूलाई 5 बजे छोड्ने कुरा थियो नि होइन?
भन्ने थियो, छोड्ने कुरा थियो, तर अहिले फेरि यो सबै पक्रेकोहरूलाई चाहिँ एउटा लिस्ट बनाएर चाहिँ अगाडि बढाएको छ र कसलाई कति बेला छोड्ने, कस्तो तरिकाले छोड्ने भन्ने कुरो चाहिँ उहाँको माथि त्यो छलफल चलिरहेको छ।
सबै भन्नाले यो अन्य जिल्लाको पनि कुरा।
अन्य जिल्ला सबै जिल्लाको
ए धरानबाट दुईजना हाम्रो सुमनजी र 6जना?
होइन, धरानबाट 6 जना छ, झापाबाट लगभग कति होला त्यो मलाई थाहा भएन।
ए 6जना सबै आन्दोलन पक्षकै हो?
धरानबाट 6 जना छ। यो चाहिँ आन्दोलनमा सहभागी थियो, तर अहिले जति पनि गिरफ्तार भएकोहरूको लिस्ट चाहिँ एउटा तयारी गरेको छ।
हजुर।
लिस्ट तयारी गरेर वार्ता उता चलिरहेछ।
वार्ता चाहिँ कहाँ भइरहेछ?
यो अहिले केन्द्रमा गृह मन्त्रालयमा वार्ता चलिरहेछ।
ए उहाँ छलफल भइरहेछ यो विषयमा। ए अब तपाईँहरू के गर्ने त यहाँनिर?
होइन, अब हामी यसलाई कसरी संयमता अपनाउने हो र हामीले यो 6 जना वार्तासम्म पर्खिने हो या त यो वार्तामा छोडेन भने कुनै रणनीति अपनाउनु पर्ने हो भन्ने कुरोमा हामी लागिरहेका छौँ।
हजुर हुन्छ, हस् हस्, धन्यवाद।
ल, ओके, धन्यवाद।
उहाँ भर्खरै वडा प्रहरी कार्यालयभित्रबाट उहाँ निस्किनु भएको थियो र अहिले धरान सँगसँगै झापाको दमकमा पनि आन्दोलन पक्षहरू समातिनु भएको छ र उहाँहरूलाई एकैचोटि छोड्ने कि अथवा कुन प्रक्रियाबाट कसरी छोड्ने भनेर चाहिँ केन्द्रमा छलफल भइरहेको छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। र यो अहिले वडा प्रहरी कार्यालय धरान भानुचोक अगाडिको दृश्य हो।
आउँछ।
ल हाम्रो जेन्टल सर, जेन्टल दावती, र यो आजको सन्दर्भमा तपाईँहरू अहिले पनि यो 9 साढे 9 भइसक्यो, वडा प्रहरी कार्यालय अगाडि नै हुनुहुन्छ होइन?
हजुर,
यहाँको परिस्थिति के छ, के भइरहेछ त्यो बारेमा पछिल्लो अपडेट दिनुहोस् न।
होइन, यो हाम्रो जुन आजदेखि 9 जिल्ला यातायात बन्द गर्ने क्रममा धरानबाट चाहिँ हाम्रो 6 जना कार्यकर्ता चाहिँ सुमन चेम्जोङ, दिवस राई सहितका साथीहरूलाई पक्राउ गरेर राखिएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ बिना शर्त उहाँले अब अहिले बेलुकातिर चाहिँ छोड्ने भन्ने हाम्रो सहमति थियो, तर माथिको आदेश भनेर अहिलेसम्म पनि छोडिने काम भएको छैन। त्यो कारणले हामीले अहिले पनि यहाँ धरना दिएर हामी बसिरहेका छौँ।
यो अहिले तपाईँहरू धरना बसिराख्नु भएको छ?
हजुर, यहाँ वरिपरि देख्नुहुन्छ युवा साथीहरू सबै यहीँ छौँ।
हजुर। यो 6जना चाहिँ मैले दिउँसोसम्म दुईजना यहाँबाट पक्राउ परेको यही अगाडिबाट भन्ने थाहा पाएको थिएँ।
हजुर,
अन्यलाई चाहिँ कहाँबाट कुन उसमा चाहिँ समातिएको रहेछ?
होइन, अरूले चाहिँ यता नाचाबौडीबाट ल्याउनु भएको छ र उहाँहरू यता भित्रै हुनुहुन्छ।
हजुर। हजुर। तपाईँहरू भित्र कुराकानीको क्रममा पनि जानुभयो होला होइन, पहलको लागि के भन्छन् त्यहाँ प्रहरीले?
होइन, एकदम हामी धेरै लामो लामो छलफलमा बसेका छौँ, तर यहाँ चाहिँ अब यो डिएसपीको कन्ट्रोलभन्दा बाहिर छ।
हजुर हजुर।
यो प्रदेश 1 डिआइजी साहबले पनि गर्ने अवस्था छैन, यो गृह मन्त्रालयले पनि गर्नेवाला छैन। यो चाहिँ प्रधानमन्त्रीकै डाइरेक्ट आदेश भन्ने चाहिँ बुझ्न सकिन्छ। यसको मतलब खै आदेश भन्ने छ, किनभने हामी माथि पनि कुरा गरिरहेछौँ, हामी गृह मन्त्रालयमै कुरा गरिरहेछौँ, हामीले यता प्रदेश हामी सबै ठाउँमा कुरा गरिरहेछौँ।
ए, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै आदेशमा हो। हजुर।
तर यहाँ चाहिँ अहिले बुझ्दै जाँदाखेरि चाहिँ डाइरेक्ट प्रधानमन्त्री केपी ओलीको निर्देशनमा आज पक्राउ परेकाहरूलाई चाहिँ नछोड्ने भन्ने खालको चाहिँ अभिव्यक्तिहरू, त्यो खालको चाहिँ सूचनाहरू चाहिँ हामीले पाइराखेका छौँ।
अब उहाँलाई नछोडे पछाडि तपाईँहरू के गर्ने त अब?
होइन, हाम्रो आन्दोलन जारी रहन्छ।
होइन, मतलब अहिलेको राति चाहिँ
अहिलेको अवस्थामा हामी छलफल गर्छौँ, तर अब झन् आन्दोलन चाहिँ सशक्त भएर जान्छ।
अब यो अहिलेको हेर्दाखेरि चाहिँ सिनेरियो हेर्दाखेरि भोलि पनि तपाईँहरूको बन्द छ, पर्सिदेखि आम हडतालको घोषणा छ होइन, आज र भोलिमा केबल कार खारेजको निर्णय नभए भनेर त्यो भोलि पर्सिदेखिको आन्दोलनलाई अलिकति होइन यसो हेर्दाखेरि फेरि ब्याक गराउने अथवा दमन गर्ने खालको त्यो सङ्केत हो यो।
हजुर हजुर, होइन, जति दमन भयो नि आन्दोलन त उति उठ्ने हो नि त। जति धरपकड उहाँहरूले गर्नुहुन्छ हाम्रो आन्दोलन उति उठ्छ। त्यो भएको हुनाले उहाँहरू चाहिँ संयम भएर बरु वार्ता संवादबाट चाहिँ यो आन्दोलनलाई चाहिँ होइन हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गरेर यो आन्दोलनलाई चाहिँ फिर्ता गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ बल प्रयोग गरेर उल्टै अब यो आन्दोलनलाई चाहिँ धक्का दिने खालको काम गर्यो भने आन्दोलन त स्वतः जनताहरू चाहिँ आक्रोश भएर चाहिँ सडकमा उत्रिन्छन्। त्यो त हिजोको अभ्यासहरू पनि हो नि त। जति दमन भएको थियो उति चाहिँ जनताहरू चाहिँ सडकमा उत्रेको छ, त्यो इतिहासहरू छ नि त। त्यसो भएको हुनाले अब यो आन्दोलनले मुकुमलुङबाट केवल कार खारेजी मात्र होइन, अब ओली सरकारै पो बढार्ने हो कि भन्ने खालको पनि हामीले लगभग लगभग सोच्न सक्छौँ। त्यो खालको सङ्केत पनि हामी पाइराखेको छौँ।
तपाईँको भनाइ चाहिँ अहिलेसम्म नो केबल कार छ, भोलि गृहमन्त्री अथवा प्रधानमन्त्रीसम्मलाई पनि राजीनामाको कुरोको त्यो माग लिएर आन्दोलन उठ्न सक्छ।
हजुर, त्यो उठ्न सक्छ, उठ्न सक्छ। किन भन्दाखेरि यहाँ चाहिँ अब अस्ति गोली छातीमा हानिसके साथीहरूले होइन, फिलामा गोली हान्ने काम भइसक्यो ओली सरकारबाट। कुनै फेरि शहीद हुने स्थिति बन्यो भने चाहिँ यहाँ हामी मात्र होइन, अरू दलका साथीहरूले पनि होइन, ओली सरकारमा रहेका दलहरूले पनि, अर्थात् काङ्ग्रेसका 14वटा जिल्लाका सभापतिहरूले पनि यो आन्दोलनले सपोर्ट गरेको छ। मुकुमलुङमा केवल कारबाट बनाउने कामबाट ब्याक हट्नुहोस् भनेर प्रेस विज्ञप्ति त 2-3 दिन अगाडि मात्र उहाँहरूले त रिलिज गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले यो ओली सरकार त काङ्ग्रेससँग बनेको सरकार हो। काङ्ग्रेसले के अरे ब्याक सर्ने बित्तिकै त ओली सरकार ढलिहाल्छ। त्यो स्थिति पनि यो आन्दोलन चाहिँ जान सक्छ।
धरानबाट 6 जना अनि अन्यत्र जिल्लाहरूको के छ डाटा, कति समातिएको छ भन्ने?
दमकमा 8-9 जना पक्रेको भन्ने छ, अरू ठाउँमा चाहिँ त्यस्तो आएको छैन,
हजुर, दमकमा पनि छोडेको छैन, त्यहाँ त झन् दिउँसो निकै झडपको स्थिति पनि बनेछ।
छोडेको छैन। त्यहाँ चाहिँ झडप स्थिति नै बन्यो, त्यो छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिलेसम्म पक्राउ पर्नुभएका 6 जना आन्दोलनरत पक्षलाई छोडिएको छैन र अहिले पनि बन्दकर्ता विशेष गरी अथवा भनौँ मुकुमलुम संरक्षण सङ्घर्ष समिति का व्यक्तिहरू वडा प्रहरी कार्यालय अगाडि नै यो धरना दिए जसरी नै उहाँहरूको उपस्थिति रहेको छ र माथिबाटकै आदेशबाट समातिएकाहरूलाई अथवा बन्दकर्ता जो जो समातिनु भएको छ उहाँहरूलाई नछोड्ने भन्ने आदेश आए पछाडि उहाँहरूलाई अहिलेसम्म नछोडेको भन्ने जानकारी यता आन्दोलनरत पक्षको रहेको छ दर्शक महानुभावहरू। र धरान हुन त अप्रिय त्यस्तो घटनाहरू भएको छैन, शान्तिपूर्ण रूपमा नै आजको बन्द पनि सकिएको थियो। तथापि 2 जना सुरुमा पक्राउ पर्नुभयो, 2बाट 6 जना पुगेको अवस्था छ अहिलेसम्म दर्शक महानुभावहरू। र वडा प्रहरी कार्यालय धरानको भानुचोक, मुटु धरानको, र यहाँबाट तपाईँलाई अहिले यो रातिको दृश्य म देखाइरहेको छु। अहिले हाम्रो ताजुबजी हुनुहुन्छ यहाँ, एकदमै युवा नेता। ताजुबजी, के छ हाम्रो भित्र समातिनु भएका साथीभाइहरू छुट्ने नछुट्ने अवस्था के पाउनुभयो तपाईँले?
अब हामीले चाहिँ छुट्नुपर्छ भनेर अहिलेसम्म हामीले यहाँ धरना दिइरहेछौँ।
हजुर
हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ।
हजुर।
हाम्रो साथीहरूले कुनै सार्वजनिक सम्पत्ति, कुनै पनि व्यक्तिगत सम्पत्तिहरूको चाहिँ तोडफोड गरेको अवस्था होइन। सामान्य रूपमा बन्दको नियमअनुसार आएका बाइकहरूलाई चाहिँ बन्द छ भनेर उहाँहरूले चाहिँ रोकिरहँदाखेरि चाहिँ प्रहरी प्रशासनले उहाँहरूलाई पक्रेर लगेर राखेको देखिन्छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले कुनै पनि जघन्य अपराध गर्नुभएको छैन। बन्द गर्दाखेरि पनि चाहिँ उहाँहरूले तोडफोड गर्नुभएको छैन। सार्वजनिक सम्पत्ति चाहिँ उहाँहरूले चाहिँ तोडफोड गर्नुभएको छैन। त्यसले गर्दा उहाँहरूलाई राखिराख्नुपर्ने चाहिँ कुनै पनि के अरे चाहिँ कारणहरू देखिँदैन। त्यो भएको कारणले गर्दा हामीले उहाँहरूलाई जसरी पनि छोड्नुपर्छ भनेर हामीले यहाँ धरना बसिरहेछौँ होइन।
हजुर।
तर यो सरकार जुन हिसाबले चाहिँ प्रस्तुत भइराखेको छ, जनताहरूलाई गोली हान्ने सरकारले आज निहत्था जनताहरूले बन्दको आह्वान गरिरहँदाखेरि चाहिँ निर्मम तरिकाले प्रस्तुत हुने र बिना कारण चाहिँ साथीहरूलाई धरपकड गर्ने र पक्रिने जुन निन्दनीय काम गरेको छ, त्यसको हामीले प्रतिवाद गरिराखेको अवस्था छ।
योभन्दा अगाडिका विगतका आन्दोलनहरूमा पनि बिहान दिउँसो समातिए पछाडि बेलुका छोडिदिने चलन थियो होइन, बन्दकर्ता भनौँ अथवा आन्दोलनरत पक्षलाई।
हो।
आज चाहिँ त्यसो नगर्नुमा के कारण पाउनु हो तपाईँहरूले?
अब आज यो त्यो नगर्नुमा चाहिँ सायद मलाई लाग्छ यो माथि केन्द्रीय सरकार अथवा सङ्घीय सरकारकै
हजुर।
के अरे चाहिँ डाइरेक्ट चासो, सिधा चासोको कारणले गर्दाखेरि चाहिँ यो छोड्नु नसकेको जस्तो हामीले महसुस गरिरहेछौँ होइन।
केन्द्रकै हस्तक्षेप हो यहाँको प्रशासनलाई।
केन्द्रकै हस्तक्षेप प्रशासनलाई भइरहेछ भन्ने मलाई लाग्छ। त्यो हुन पनि सक्छ, नहुनु पनि सक्छ।
हजुर।
तर हामीले जे हिसाबले बुझिरहँदाखेरि चाहिँ जुन हिसाबले चाहिँ हामीले यहाँको सुरक्षा प्रमुखहरूसँग चाहिँ वार्ता छलफल गरिरहँदाखेरि चाहिँ कहीँ न कहीँ यो केन्द्रीय हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेछ भन्ने कुरा हामीले बुझिराखेको अवस्था।
अब उहाँहरूलाई रातभरि यहीँ राख्ने अवस्था बन्यो भने अहिले तपाईँहरू यहाँ जो धरनामा हुनुहुन्छ के गर्ने तपाईँहरूले?
हामी अहिले धरनामा बस्छौँ र हामी अब उहाँहरूलाई राख्ने नै भइसकेपछि फेरि हामी अब फर्केर भोलि बिहानको लागि तयारी गर्छौँ, भोलिको आन्दोलनको लागि तयारी गर्छौँ। भोलिको आन्दोलन सफल बनाउने, सशक्त बनाउने दिशामा हामी लाग्छौँ र भोलि पनि हाम्रो साथीहरूलाई छोडेन भने चाहिँ त्यसपछि हामी नयाँ रणनीति अनुसार कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरेर तत्काल हामी निर्णय गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद दाजुजी।